हजुर नमस्कार, म दिनेश चन्द्र उपाध्याय न्यौपाने, यो 30औं साधारण सभा तथा 16औं अधिवेशनको अध्यक्ष पदको उम्मेदवार। यही चाहिँ विभिन्न यो मेरो चाहिँ निर्माण व्यवसायी, साना निर्माण व्यवसायी, ठुला निर्माण व्यवसायी भनेर यो वर्गीकृत गरिरहेको छ। यी समस्याहरूको चाहिँ यो निर्माण व्यवसायीको समस्या, अब खोलाजन्य पदार्थ, अब मूल्य वृद्धि अनि म्याद थपको समस्या, ब्याङ्क ग्यारेन्टीको रिन्यू नगरेको ब्याङ्कले समस्या, यी समस्याहरूको लागि मैले चाहिँ प्रमुख मुद्दा बनाएको छु। अब यी सबै निर्माण व्यवसायीहरूलाई विभिन्न समस्याहरू परिरहेछ। अब यो सबै यो हामी चाहिँ कोटिङ गर्दैछौँ। अब चाहिँ को कसको के के समस्या परेर हामी माग्दैछौँ सबै साथीभाइसँग। अब यो सबै साथीभाइको समस्याहरू लिएर अब हामी चाहिँ यो निर्वाचनपछि हरेकको समस्यामा समाधानको लागि हामीले प्रयास गर्नेछौँ। अब यी साथीहरूसँग अब कोअर्डिनेसन गर्दैछौँ हामीले। अहिले चाहिँ मेरो चाहिँ उम्मेदवारी चाहिँ खास मेरो चाहिँ म वरिष्ठ उपाध्यक्ष अहिले कार्यरत भएको हुँदा पूर्व अध्यक्षज्यूहरू, सल्लाहकारज्यूहरूको मार्गनिर्देशन अनुसार अब उहाँहरूको समर्थनमा मैले फेरि उम्मेदवारी अध्यक्षको लागि उम्मेदवारी दिएको हुँ। अरू कुरा त अब साना निर्माण व्यवसायी, अब ठुला निर्माण व्यवसायी भनेर जुन समस्या छ, मेन समस्या भनेको अहिलेको म्याद थप गरिदिएको सरकारले र अफिसले चाहिँ सम्पूर्णलाई त्यो अनुसार नगरेको र इन्डिभिजुअल आफ्नो आफ्नो तौरले कुनै साथीभाइको म्याद थप भएको, ब्याङ्क ग्यारेन्टी लिनु भएको, पेमेन्ट पनि भएको, कुनै साथीभाइको पेमेन्ट नभएको, अब ब्याङ्क ग्यारेन्टी नै रिन्यू नभएको, म्याद पनि थप नभएको, यस्ता समस्याहरूले गर्दा एकदम विकराल रूप लिइरहेछ। अब बेला बेलामा भत्तै महँगी बढ्ने समस्या चाहिँ अब हामी अब त्यसमा अलिक दूर छ, त्यसमा हामी पहुँच पुग्दैन हाम्रो। अब यो अरू चाहिँ यो सानो सानो समस्याहरू, खोलाजन्य पदार्थहरू, ब्याङ्क ग्यारेन्टीको समस्याहरू, अब इन्सुरेन्सका समस्याहरू, यी समस्याहरूलाई चाहिँ हामीले चाहिँ यो समस्या समाधान गर्ने प्रयास गर्नेछौँ। अब यी चिज मुद्दा लिएर चाहिँ हामी अब चुनावमा हुने चाहिँ हामी चाहिँ अब प्यानलै लड्दैछौँ। पूर्व अध्यक्षज्यू, सल्लाहकारज्यूको मार्गनिर्देशनअनुसार यो यो पदमा तपाईँहरू जानुहोस् भन्नुभएको छ, त्यो त्यो पदमा हामीले बाँडेर हामी उठ्दैछौँ।